केही दिनदेखि सामाजिक सञ्जालमा काठमाडौँ महानगरपालिकाले दरबारमार्गको फुटपाथमा बिछाइरहेको ग्रेनाइटको विषयलाई लिएर बहस चलिरहेको छ। पैदल यात्री हिँड्दा चिप्लो हुने र दुर्घटना निम्तन सक्ने भन्दै सामाजिक सञ्जालमा कतिपयले विरोध पनि जनाएका छन्। कतिपयले भने मौलिकता छाडेर विदेशी उत्पादन रोजेको भन्दै महानगरको आलोचना पनि गरेका छन्। पछिल्लो समय काठमाडौँका विभिन्न सहरलाई नेवाः र पौराणिक शैलीमा ढाल्दै आएको काठमाडौँ महानगरपालिकाले दरबारमार्गमा पनि ग्रेनाइट बिछाइरहेको छ। दरबारमार्गमा ग्रेनाइट बिछाउने विषयलाई लिएर सार्वजनिक वृत्तमा दुई प्रकारका मत रहेका छन्। एक, दरबारमार्गलाई नेवाः संस्कृति अनुरूप विकास गर्नुपर्ने र अर्को, दरबारमार्ग व्यापारिक केन्द्र भएका कारण सोही अनुसार विकास गर्नुपर्ने। सामाजिक सञ्जालमा धेरैले ग्रेनाइट बिछ्याउँदा चिप्लिने भन्दै चिन्ता पनि व्यक्त गरिरहेका छन्। यस विषयमा फेसबुक, एक्स, युट्युब, टिकटक लगायतका प्लेटफर्ममा विभिन्न बहसहरू भइरहेको देख्न सकिन्छ। महानगरले सो क्षेत्रमा ग्रेनाइट बिछ्याउन सुरु गरेसँगै केही आलोचकहरूले पानी पर्दा ग्रेनाइट चिप्लने र महँगो वस्तु सडकमा टाँसेको भन्दै प्रश्न गरिरहेका छन्। तपाई हाम्रो घरमा वा भनौं व्यावसायिक कम्प्लेक्समा प्रयोग गरिने ग्रेनाइट प्राय चिप्लो हुन्छ। के त्यस्तै चिप्लो छ त दरबारमार्गमा प्रयोग भएको ग्रेनाइट? यो विषयमा केही दिनदेखि सामाजिक सञ्जाल प्रयोगकर्ताले सो क्षेत्रमै गएर बिछाएको ग्रेनाइटमाथि पानी हालेर प्रयोग समेत गरिसकेका छन्। उनीहरूले प्रयोग पश्चात पानी पर्दा समेत ग्रेनाइटमा नचिप्लिने भनिरहेका छन्। त्यति मात्रै नभएर फुटपाथ भएर यात्रा गर्ने यात्रुहरू त्यहाँ रोकिएर पानी हालेर चिप्लिन्छ कि चिप्लिँदैन भनेर प्रयोग समेत गर्ने गर्छन्। यस्तै सो फुटपाथ भएर यात्रा गर्ने सर्वसाधारण नागरिक समेत ग्रेनाइट चिप्लो छ कि छैन भनेर खुट्टा चिप्ल्याउँदै हिँड्ने कोसिस पनि गर्छन्, तर चिप्लिँदैनन्। त्यसपछि उनीहरू समेत यो क्षेत्रमा ग्रेनाइट लगाएर महानगरले राम्रो काम गरेको बताउँछन्। सामाजिक सञ्जाल तथा सार्वजनिक वृत्तमा कतिपयले आलोचना गरिरहँदा महानगरले भने आफ्नो काम रोकेको छैन। महानगरले नारायणहिटी संग्रहालय परिसरमा महानगर प्रहरी वृत्त दरबारमार्गदेखि महेन्द्र शालिगसम्मका दुवैतर्फ फुटपाथमा ग्रेनाइट लगाउने काम गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले सो ग्रेनाइट नचिप्लिने प्रष्टीकरण दिइरहेको छ र स्थानीय व्यवसायी एवं पैदल यात्रु पनि महानगरको यो काममा सन्तुष्ट छन्। यात्रुले ग्रेनाइट बिछाएर मेयर शाहले एकदमै राम्रो काम गरेको भन्दै धन्यवाद पनि दिन्छन्। यति बेला धेरैले काठमाडौँ महानगरपालिका र बालेनको प्रशंसा गरिरहेका छन्। गत आर्थिक वर्षको बजेटमै घोषणा गरिएको व्यवस्था अनुसार महानगरले यो परियोजना अघि बढाएको हो। काठमाडौँ महानगरपालिकाले 1,40,79,825 रुपियाँ लागतमा दरबारमार्ग क्षेत्रको फुटपाथमा ग्रेनाइट बिछाउने कार्य गरिरहेको छ। महानगरको आर्थिक वर्ष 2080-81 को बजेटबाटै स्वीकृत भएर सो काम सुरु भएको हो। महानगरले नारायणहिटी संग्रहालय अगाडिपट्टि प्रहरी वृत्त दरबारमार्गदेखि महेन्द्र शालिगसम्म दुवैतर्फको फुटपाथमा ग्रेनाइट बिछाइरहेको छ। महानगरको सार्वजनिक निर्माण विभागका अनुसार पैदल मार्गको चौडाइ कम्तीमा 3 मिटरदेखि बढीमा 6 मिटरसम्म रहेको छ भने 1877 वर्गमिटर क्षेत्रफलमा ग्रेनाइट बिछाइँदैछ। सो पैदल मार्गमा ग्रेनाइट राख्नु अघि गिटी र माटो मिसाएर बेस सेलिङ गरिएको छ। त्यसभन्दा माथि ब्रिक सेलिङ गरिएको छ। त्यसभन्दा माथि पीपीसी ढलान गरेर ग्रेनाइट बिछाइएको छ। पैदल मार्गमा राखिएको ग्रेनाइट 16 एमएम सम्मको रहेको महानगरले जनाएको छ। सार्वजनिक खरिद प्रक्रियाबाट सदाशिव इन्फ्रा प्रालीले ग्रेनाइट बिछाउने ठेक्का पाएको थियो। 2080 चैत्र 6 गते निर्माण पक्षसँग सम्झौता भए पनि यो क्षेत्रमा ग्रेनाइट बिछाउने काम भने गत माघ 15 गतेदेखि सुरु भएको हो। 2082 श्रावणभित्र निर्माण सक्ने गरी सम्झौता भएसँगै पछिल्लो समय निर्माण कम्पनीले सो क्षेत्रमा कामलाई तीव्रता दिएको छ। सामाजिक सञ्जालमा यस विषयमा चर्को बहस भइरहेकै बेला काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको एउटा पुरानो भिडियो भने अहिले भाइरल भइरहेको छ। उक्त भिडियोमा उनले ऐतिहासिक सहर काठमाडौँलाई पुरातात्विक धरोहरका रूपमा विकास गर्नुपर्ने धारणा राखेका छन्। विशेष गरी महानगरले दरबारमार्गमा ग्रेनाइट बिछाउने निर्णय गरेपछि मेयरको पुरानो अभिव्यक्ति पुनः चर्चामा आएको हो। बालेनले चुनाव अघिको एउटा अन्तर्वार्तामा उनले काठमाडौँलाई पुरानो मौलिक स्वरूपमै संरक्षण गर्नुपर्ने धारणा राखेका थिए। अहिले दरबारमार्गमा ग्रेनाइट बिछाउने काम भइरहेको बेला उनको उक्त अभिव्यक्ति फेरि सामाजिक सञ्जालमा भाइरल भएको हो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले बालेनको पुरानो भिडियोलाई अहिलेको ग्रेनाइट बिछाउने कामसँग जोडेर विभिन्न प्रतिक्रिया दिएका छन्। केहीले बालेनको पुरानै विचारलाई समर्थन गर्दै ग्रेनाइटको प्रयोग उपयुक्त नभएको बताएका छन् भने केहीले महानगरपालिकाको निर्णयको बचाउ गरेका छन्। कतिपयले भने यो बहसलाई विकास र आधुनिकताको दृष्टिकोणबाट हेरिनुपर्ने तर्क गरेका छन्।